जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद जिन्दाबाद। भोट केमा? सूर्यमा सूर्यमा। भोट केमा? सूर्यमा सूर्यमा। भोट केमा? सूर्यमा सूर्यमा।
नेकपा एमाले जिन्दाबाद जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद जिन्दाबाद। मनोनयन दर्ता मनोनयन दर्ता मनोनयन दर्ता।
आदरणीय कमरेडहरू, यो बाटोभन्दा उतातिरको बाटो बारीमा नहिँड्नु होला। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद।
पानी खानु क्या? निर्वाचन आयोगले गर्मी
नमस्कार, कार्यक्रम स्थानीय निर्वाचन विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म सागर ओली। आज हामी सल्यान जिल्लाको कालीमाटी गाउँपालिकाको मनोनयन दर्ताका समयमा कालीमाटी गाउँपालिकाको निर्वाचन कार्यालयमा आइपुगेका छौँ र नेकपा एमालेबाट योभन्दा पहिले निर्वाचित हुनुभएका र फेरि पनि नेकपा एमाले उहाँलाई नै यहाँको गाउँपालिकाको अध्यक्षको उम्मेदवार घोषणा गरी र मनोनयन दर्ता गरिसक्नुभएका यहाँका पूर्व गाउँपालिका अध्यक्ष तथा अहिलेका पनि गाउँपालिकाका अध्यक्षका उम्मेदवार दानबहादुर केसीसँग यो निर्वाचन सम्बन्धमा हामी कुराकानी गर्दैछौँ। स्वागत छ अध्यक्षज्यू यहाँलाई कार्यक्रममा।
धन्यवाद।
के छ, तपाईँ एक कार्यकाल गुजारेर आफ्नो कार्यकाल सिद्ध्याएर अर्को कार्यकालका लागि निर्वाचन लड्दै हुनुहुन्छ, यो के का लागि फेरि चुनावमा होमिँदै हुनुहुन्छ?
धन्यवाद यहाँको प्रश्नलाई। विशेष गरी हामी नेकपा एमालेको म दानबहादुर केसी विगत 74को निर्वाचनमा पनि यस पालिकाको नागरिकहरूले मलाई विजयी बनाएर जिम्मेवारी सुम्पिनु भएको थियो र यो पालिका त्यति बेला अत्यन्त विकास निर्माणमा पछाडि परेको र सबै क्षेत्रबाट पछाडि परेको पालिका थियो। यो 5 वर्षको पिरियडमा हामीले यो गाउँपालिकाको जग हाल्ने काम, फाउन्डेसनको कामहरू हामीले पुरा गरेका छौँ। हामीले विकास निर्माणका थुप्रै कामहरू अगाडि बढाएका छौँ। यी कामहरूलाई पुरा गर्नका निम्ति र यो क्षेत्रको सबै क्षेत्रका विकासहरूलाई अगाडि बढाउनका निम्ति यहाँको नागरिकहरूले हाम्रो नेकपा एमाले पार्टीले मलाई पुनः तपाईँ त्यहाँ कालीमाटी गाउँपालिकामा पुनः निर्वाचनमा जानुपर्छ भन्ने निर्णय गरे बमोजिम मलाई फेरि पनि नेकपा एमाले कालीमाटी गाउँपालिकाको टिकट दिएको छ र आज नेकपा एमालेको कालीमाटी गाउँपालिकाको उम्मेदवारको हैसियतले मैले आफ्नो उम्मेदवारको मनोनयन पत्र दर्ता गरेर आएको छु।
तपाईँलाई नै जनताले भोट दिनुपर्ने कारण किन, के भन्न चाहनुहुन्छ?
जनताले भोट दिनुपर्ने कारण रहर गर्ने चाहना हुनु, इच्छा हुनु, म गर्छु भनेर अगाडि आउनु यो स्वाभाविक कुरा हो, किनकि लोकतन्त्रको सुन्दर पक्ष नै यही हो। अब धेरैहरूका बीचमा विभिन्न तरिकाले नागरिकहरूले उम्मेदवारहरूलाई चयन गर्ने गर्नुहुन्छ। अब उसको चाहिँ जनतासँग गर्ने उसको व्यवहार, विकास निर्माणप्रति उसको लगाव, पार्टीप्रतिको उसको लगाव, समग्र कुराहरूलाई आधार बनाएर नागरिकहरूले धेरै उम्मेदवार मध्येबाट एउटा छान्ने हो। त्यसकारणले मलाई लाग्छ कालीमाटी गाउँपालिकामा उम्मेदवार दिँदै गर्नुभएका सबै उम्मेदवार मध्येमा पुनः फेरि पनि मलाई चयन गर्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ मैले यो उम्मेदवारी दर्ता गराएको छु। अब म नै किन निर्वाचित हुनुपर्ने भन्ने विषय मलाई भन्दा नागरिकहरूलाई सोध्नुभयो भने चाहिँ यसको जवाब तपाईँले राम्रोसँग पाउनुहुन्छ।
तपाईँले 5 वर्षमा के गर्न सक्नुभयो र अब के गर्छु भन्ने सोचका साथ उम्मेदवारी दिनुभयो?
हामीले 5 वर्षमा धेरै काम गरेका छौँ। पहिलो काम त हामीले यो क्षेत्रमा विकास निर्माणका पूर्वाधारहरू तयार बनाएका छौँ, चाहे त्यो स्वास्थ्यको क्षेत्रमा होस्, चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे त्यो खानेपानीको क्षेत्रमा होस्, चाहे त्यो सिँचाइको क्षेत्रमा होस्, चाहे त्यो प्रशासकीय भवन निर्माण गर्ने कुरा होस्, चाहे त्यो वडा कार्यालयहरू निर्माण गर्ने कुरा होस्, चाहे 15 शैय्याको हस्पिटल को काम अगाडि बढाउने कुरा होस्, विद्युतको कुरा होस्, यी सबै कामहरू हामीले अगाडि बढाएका छौँ। धेरै कामहरू पुरा भइसकेका पनि छन् र केही कामहरू अहिले पनि निर्माणाधीन अवस्थामा छन्। र अझै अब यो भौतिक पूर्वाधारका कामहरू मात्र गरेर पुग्दैन, विकास गरेर मात्रै पुग्दैन। नेपाली जनतालाई सुखी बनाउनका निम्ति, नेपाललाई समृद्ध बनाउनका निम्ति फेरि पनि नेकपा एमालेको नेतृत्वमा स्थानीय तह, प्रदेश सरकार र सङ्घ सरकार आवश्यक छ भन्ने कुराको पुष्टि अहिले आम रूपमा नेपालभरि नै नेकपा एमालेको जुन कार्यक्रममा जनलहर देखिरहेको छ, जनताको आस्था देखिरहेको छ, जनताको भरोसा देखिरहेको छ। यस कारणले पनि फेरि पनि नेकपा एमालेको नेतृत्वमा स्थानीय तहको सरकार बन्नुपर्छ र त्यसपछि बेरोजगारी समस्यालाई समाधान गर्दै वैदेशिक रोजगारमा जाने सङ्ख्यालाई न्यूनीकरण गर्नका निम्ति यहाँको चाहिँ एउटा कालीमाटी गाउँपालिकालाई अगाडि बढाउनका निम्ति जस्तो समृद्धि हासिल गर्ने सवालमा यहाँको चाहिँ कृषि क्षेत्र, पर्यटन क्षेत्र, पशु क्षेत्र, हाम्रो शैक्षिक क्षेत्र, सबै क्षेत्रलाई अगाडि बढाउनका निम्ति फेरि पनि यो नेतृत्वको आवश्यकता छ भन्ने मान्यताका साथ हामी अगाडि आएका छौँ।
तपाईँहरू एक्ला एक्लै चुनाव जिते लडेर 2074 सालमा तपाईँ करिब प्रतिद्वन्द्वीसँग 1000 मतले अगाडि भएर चुनाव जित्नुभएको रहेछ। अहिले त 3वटा पार्टी एकातिर छन्, तपाईँहरू एक्लै हुनुहुन्छ। अहिले जित्न सक्ने आधार के?
हामी युद्ध मैदानमा होमिएका छौँ। निर्वाचन भनेको एउटा युद्ध हो, लडाइँ हो। यो निशस्त्र जनताको आवाज लिएर चाहिँ लड्ने लडाइँ हो। यस कारणले हामीलाई 3टा, 4वटा, 5वटा यसले कुनै फरक पार्ने छैन, किनकि आम रूपमा कालीमाटी गाउँपालिकावासी दाजुभाइ दिदीबहिनीहरू अहिले पनि नेकपा एमालेको पक्षमा झन्डै 60% नागरिकहरू हाम्रो पक्षमा हुनुहुन्छ र अहिले पनि नेकपा एमालेको नेतृत्वलाई उहाँहरूले रुचाइरहनु भएको छ। यसकारण यो गठबन्धन गरेर उहाँहरू निर्वाचनमा आए पनि नेकपा एमालेलाई कालीमाटी गाउँपालिकामा कुनै फरक पर्ने छैन र हामीले पुनः शानदारका साथ हामीले विजय गरेर अगाडि आउनेछौँ भन्ने कुरा यहाँहरूलाई राख्न चाहन्छु।
तपाईँ निर्वाचित भइसकेपछि 2074 पछि कालो पत्रे यहाँसम्म आइपुग्यो, काठमाडौँ नाइट यहाँबाट छुटाउन सुरुवात फेरि पनि गराउनु भयो, विभिन्न कामहरू त तपाईँले गर्नुभयो, तर अब जनताका बिचमा भोट माग्न जाँदा के गर्छु भन्ने नारा लिएर जानुहुन्छ? दुई तिनवटा उत्कृष्ट राम्रा काम यो गर्छु भन्ने योजना के छ बताइदिनुहोस् न।
हामीसँग नारा मात्रै होइन, हामी काम गर्ने नाराहरू जनताका बिचमा लैजानेछौँ। विगत वर्षमा पनि हामीले जे जे प्रतिबद्धता गरेका थियौँ ती लगभग हामीले सबै काम पुरा गरेका छौँ र अहिले पनि हामीले जुन नारा लिँदैछौँ ती नाराहरू महत्त्वाकांक्षी नाराहरू छैनन्। हामीले जे सम्भव छ, जे गर्न सक्छौँ हाम्रो सान्दर्भिकतामा, हाम्रो अनुकूलतामा ती नाराहरूलाई अगाडि सारेका छौँ र यो नाराहरू हामीले हाम्रो कार्यक्रमहरूमा जनताका बिचमा हामीले प्रतिबद्धता पत्र पनि तयार बनाएका छौँ र ती प्रतिबद्धता पत्रहरू लिनेछौँ। अब त्यहाँ हामीले विशेष गरी यति बेला रोजगारहरूलाई जोडेका छौँ, वैदेशिक रोजगारलाई न्यूनीकरण गर्ने कुराहरूलाई जोडेका छौँ, गरिब, दलित, विपन्न वर्गहरूको जीवनस्तरलाई कसरी सुधार गर्न सकिन्छ। यो देशमा धेरै पटक चाहिँ शासन सत्ताहरू बदलियो, सरकारहरू बदलिए, मान्छेहरू बदलिए, नेतृत्व बदलियो, तर आम नागरिकको चाहिँ जीवनस्तरमा कुनै परिवर्तन आएको देखिएन। यसकारणले हामीले मान्छेको प्रत्यक्ष जीवनलाई कसरी परिवर्तन गर्न सक्छौँ, लोकतन्त्रको चाहिँ अनुभव उहाँहरूले कसरी गर्न सक्नुहुन्छ, त्यो खालका कार्यक्रमहरू हामीले यो चुनावमा अगाडि सारेका छौँ। जस्तो चाहिँ स्वास्थ्य उपचारको कुराहरू हुनसक्छ, त्यसपछि मान्छेको आवासको कुराहरू हुनसक्छ, त्यसपछि उसको रोजगारीको कुराहरू हुनसक्छ, उसका चाहिँ अन्य मानव जीवनसँग जोडिएका जो चाहिँ संवेदनशील कुराहरू जो नभई नहुने अनिवार्य कुराहरू हुन्, त्यस्ता कुराहरूलाई अगाडि सारेर नागरिकहरूको जीवनस्तरलाई सुधार गर्दै सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने महायात्रामा नेकपा एमालेको नेतृत्व र नेकपा एमालेका सम्पूर्ण समर्थक शुभचिन्तकहरू यो पालिकामा अभियानका रूपमा हामी यो कुरालाई साकार पार्न अगाडि बढिरहेका छौँ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा म कालीमाटी गाउँपालिकावासी दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई तपाईँहरू यो गठबन्धनको हाङ्गुजी अर्थात् यसको त्रासबाट मुक्त हुनुहोस् पहिलो कुरा, किनकि संसारको युद्ध त्यसैले जित्छ जो चाहिँ युद्ध मैदानमा जाँदाखेरि सबै खालका आफूभित्रका डरहरूलाई पन्छाएर मैदानमा होमिन्छ। त्यसकारणले हामी नेकपा एमाले यो पालिकामा फेरि पनि 1 देखि 7 वडासम्म चुनाव जितेर यो कार्यालयमा चाहिँ हामी खुल्ला बाटोबाट चाहिँ फर्किनेछौँ। यो कुरा यहाँहरूलाई जानकारी बनाउन चाहन्छु र तपाईँहरू पनि घर घरबाट, गाउँ गाउँबाट, बस्ती बस्तीबाट, टोल टोलबाट कसैको डर त्रास कुनै भ्रममा प्रलोभनमा नपरेर कालीमाटी गाउँपालिकालाई निर्माण गर्ने अभियानमा हिँडेका जुन यात्रीहरू छन्, अभियन्ताहरू छन्, उहाँहरूलाई चाहिँ आफ्नो गाउँ बस्तीहरूबाट भोट हालेर आफ्नो आफ्नो वाडाहरूका जनप्रतिनिधिलाई जिताउँदै पालिकाका अध्यक्ष उपाध्यक्ष सहित यहाँहरूले पुनः 2/3 बहुमत दिनुहुनेछ भन्ने विश्वासका साथ यहाँहरूलाई यो कुरा राख्न चाहन्छु।
समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद। भोट केमा? सूर्यमा, सूर्यमा। भोट केमा? सूर्यमा, सूर्यमा। भोट केमा? सूर्यमा, सूर्यमा। धन्यवाद।
त्यसैगरी कालीमाटी गाउँपालिकाका पूर्व उपाध्यक्ष तथा अहिलेका उपाध्यक्षका उम्मेदवार, नेकपा एमालेका उपाध्यक्षका उम्मेदवार सहनशीलता ओलीसँग हामीले चुनावी माहौलको विषयमा कुरा गर्छौँ। स्वागत छ यहाँलाई।
यहाँलाई धन्यवाद छ।
अनि तपाईँ एक कार्यकाल गाउँपालिका उपाध्यक्ष चलाइसक्नुभयो, फेरि पनि उम्मेदवार भएर आउनुभएको छ। महिलाका क्षेत्रमा महिलाहरूका लागि विशेष के योजनाका साथ अगाडि बढ्नु भएको छ र अहिलेसम्म के गर्नुभएको थियो, अब नयाँ के गर्नुहुन्छ?
विशेष महिला भएको कारणले महिलाको लागि चाहिँ म पहिल्यैदेखि महिलालाई चाहिँ आत्मनिर्भर बनाउनुपर्छ भन्ने उद्देश्य नै हो मेरो। हाम्रो यो पछाडि परेको क्षेत्र, पिछडिएको क्षेत्र, त्यो कारणले यहाँ सबै महिला दिदीबहिनीहरू आत्मनिर्भर हुनुहुँदैन। सामान्य अब घरयासीमा हुनुहुन्छ भने महिला दिदीबहिनीहरूलाई यही उत्पादन भएका चिजवस्तुहरूलाई हामीले साना उद्योग मार्फत महिलाहरूलाई आत्मनिर्भर बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले कार्यक्रमहरू ल्याएर आउनेछौँ।
जस्तो साना उद्योग भने के पर्छ, साना उद्योगमा के गर्नेमा हुनुहुन्छ?
अब यही उत्पादन भएका जस्तो हाम्रा कृषि क्षेत्रमा बेसार उत्पादन हुन्छ, अदुवा उत्पादन हुनुहुन्छ, त्यस्तालाई हामीले यही नै उद्योग सञ्चालन गरेपछि यहाँका महिला दिदीबहिनीहरू पनि रोजगार पाउने र अन्य दाजुभाइहरू पनि रोजगार पाउने, जो यहाँबाट उत्पादन भएर बाहिर पठाउनु पर्नेलाई कच्चा पदार्थ यहीँ उत्पादन हुने भएकोले हामीले यहीँ नै सञ्चालन गर्ने जस्ता उद्देश्यहरू छन्।
अन्तमा आम मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
आम मतदाताहरूलाई हिजो जसरी 74 सालमा जुन विश्वासका साथ मलाई चुनाव जिताउनु भएको थियो, 5 वर्ष कार्यकालमा मैले खाइसकेँ। अब 5 वर्ष कार्यकालमा पुरा भएका छैनन् कामहरू, अधुरा छन्। तिनी अधुरा कामहरूलाई पुरा गर्नको निम्ति फेरि पनि मतदाताहरूलाई अनुरोध गर्छु, सबैजनाले सूर्यवाहक ध्वजावाहक चिन्हमा मतदान गरेर नेकपा एमालेको उम्मेदवार लाई विजय बनाउनुहुनेछ। म उपाध्यक्षको उम्मेदवारलाई पनि यहाँहरूले विजय बनाउनुहुनेछ भन्ने अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद। नेकपा एमाले नेकपा एमाले नेकपा एमाले मनोनयन दर्ता, मनोनयन दर्ता, मनोनयन दर्ता। धन्यवाद।